नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। संसद बैठकको सांकेतिक भाषामा पनि प्रत्यक्ष प्रसारण गर्न राष्ट्रिय सभा सदस्य पदमबहादुर परियारको माग। यातायात व्यवस्था कार्यालय बिमलनगर तनहुँले असार 23 गतेबाट ट्रायल परीक्षा सुरु गर्ने। धादिङबाट काठमाडौं आउने मुख्य राजमार्ग त्रिभुवन राजपथ नागढुंगा नौबिसे सडक खण्ड 2 दिन रातको समयमा मात्र बन्द हुने र आख्यानकार पंचम अधिकारीको नवीनतम कथा संग्रह प्रवासीको देश हुन्न लोकार्पण। यातायात व्यवस्था कार्यालय बिमलनगर तनहुँले असार 23 गतेबाट ट्रायल परीक्षा सुरु गर्ने भएको छ। कार्यालयले बुधबार एक सूचना प्रकाशित गरी रोकिएको ट्रायल परीक्षा कार्यक्रम पुनः सुरु गर्न लागेको हो। कार्यालयले जारी गरेको सूचनामा भनिएको छ, 2080 चैत 1 गतेबाट बन्द रहेको सवारी चालक अनुमति पत्रका लागि लिँदै आएको सवारीको लिखित तथा ट्रायल परीक्षा सुरु हुने उल्लेख छ। कार्यालयले 2081 असार 23 गतेबाट लागू हुने गरी 2 पाङ्ग्रे, 4 पाङ्ग्रे अटो रिक्सा तथा ट्र्याक्टरको सम्पूर्ण लिखित तथा ट्रायल परीक्षा सुचारू हुने जनाएको छ। निमित्त कार्यालय प्रमुख कमला द्वारेद्वारा हस्ताक्षरित सूचनामा सवारी चालक अनुमति पत्रको लिखित तथा प्रयोगात्मक परीक्षाका कार्यक्रमहरू पछि प्रकाशित गरिने जनाइएको छ। राष्ट्रिय सभा सदस्य पदमबहादुर परियारले संसद बैठकको सांकेतिक भाषामा पनि प्रत्यक्ष प्रसारण गर्न माग गरेका छन्। बुधबारको राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै सांसद परियारले हाल संसदको गतिविधि थाहा पाउनबाट बहिरा समुदाय वञ्चित भएको बताए। नेपालमा हजारौं बहिरा समुदायहरू बसोबास गर्छन्। त्यो समुदायले सूचना पाउने एकमात्र आधार भनेको सांकेतिक भाषा हो। संघीय संसदमा भएका सबै काम कारबाहीहरूबाट नेपाली बहिरा समुदायहरू विमुख हुनुहुन्छ। संसदको प्रत्यक्ष प्रसारण र रेकर्डिङ सांकेतिक भाषामा हुने गरेको छैन। त्यसले गर्दा संसदमा सांकेतिक भाषा दोभाषी राख्न सरकारसँग माग गर्दछु, उनले भनेका छन्। सांसद परियारले प्रतिनिधि सभाबाट बजेट पारित भइसकेको भन्दै राष्ट्रिय सभामा छलफल गर्नुको औचित्य नभएको बताए। प्रतिनिधि सभाले बजेटलाई पारित गरिसकेको छ, तर फेरि राज्यका गरिब जनताहरूले उठाएको करलाई खर्च गरेर फेरि हामीले राष्ट्रिय सभामा बजेटका बारेमा छलफल गर्नुपर्ने, जसको तात्विक अर्थ देखिँदैन, उनले भने। उनले कम्तीमा संघीय संसदका सभामुख र अध्यक्ष बसेर छलफल गरेर प्रतिनिधि सभामा छलफल भइसकेपछि राष्ट्रिय सभामा छलफल नहुँदासम्म त पास गर्नलाई रोक्न सकिन्छ होला नि, अथवा सँगसँगै छलफल चलाउन सकिन्छ होला नि भनेर प्रश्न गरेका छन्। गत बिहिबार सार्वजनिक एसईईको नतिजा अनुसार व्यासनगर पालिकामा पनि देशभरको जस्तै औसत नतिजा आएको व्यासनगर पालिका शिक्षा तथा सामाजिक विकास शाखा प्रमुख केदार आचार्यले बताएका छन्। एसईई राम्रो गर्नका लागि शैक्षिक सुधार आवश्यक रहेको उनले बताएका छन्।
अब सीको नतिजा आइसकेको छ र नतिजा हामीले समीक्षा गरिसकेका छौँ, हेरेका छौँ र अहिलेको नतिजा जस्तो राष्ट्रव्यापी रूपमा आएको छ त्यस्तै ढङ्गले व्यास नगरपालिकाको पनि त्यस्तै खालको देखिएको छ। अब हामीले शैक्षिक सुधार गर्नका लागि केही नयाँ आयाम तयार गर्नुपर्ने देखिएको छ र प्रत्येक विद्यालयले, शिक्षकहरूले, विद्यार्थीले र अभिभावकहरूले पनि संयुक्त रूपमा एउटा योजना निर्माण नगरिकन खालि विगतकै ढङ्गले, विगतकै शैलीले पठन पाठन गर्ने हो भने सुधार देखिँदैन। र अब बसेर सबैले जिम्मेवारी लिनुपर्छ। विषय शिक्षकले आफ्नो विषयको जिम्मेवारी लिनुपर्छ, प्रले विद्यालयको जिम्मेवारी लिनुपर्छ र यो स्थानीय सरकारले पनि स्थानीय सरकारले गर्नुपर्ने काम कारबाहीहरूको जिम्मेवारी लिन्छ र शाखाले पनि हामी जिम्मेवारी लिन तयार छौँ। आगामी वर्षको नतिजामा हामीले सुधार ल्याउने प्रतिबद्धता गरेका छौँ। यसको लागि एउटा करार सम्झौता प्रधानाध्यापकज्यूसँग यो शाखाले अब कार्य सम्पादन करार सम्झौता गर्न हामीले तयारी गरेका छौँ र प्रत्येक प्रधानाध्यापकले शिक्षकहरूसँग कार्य सम्पादन सम्झौता गर्ने र विद्यार्थीको सिकाइ उपलब्धि विगतको भन्दा अथवा गत सालको भन्दा सुधार गर्ने हामीले योजना निर्माण गरेका छौँ। यति गर्दाखेरि आगामी वर्ष हाम्रा
विद्यालयको नतिजा सोचे अनुरूप राम्रो नभएका कारण सबैले जिम्मेवारी स्वीकार गरेर अगाडि बढ्नुपर्ने उनको भनाइ छ।
केही विद्यालयहरूको राम्रो छ, यसलाई राम्रो मान्नै पर्छ र अनि समग्र रूपमा हेर्दाखेरि हामी सुधार गर्ने पक्षमा छौँ। अब एउटा विद्यालय हाम्रो 0 पनि आएको छ, अमरसिंह मावि धरमपानी भन्नेमा। अरू विद्यालयहरूको सरसर्ती हेर्दाखेरि कुनैमा 66%, कुनैको 58%, कसैको 46%, 48% छ, त्यस्तै 57 देखिएको छ र कुनैको 53 देखिएको छ, कुनैको 61% देखिएको छ। त्यस्तै यो सामुदायिक तर्फको हो भने संस्थागत तर्फको विद्यालयको पनि नतिजा त्यति उल्लेखनीय छैन। सामुदायिक र संस्थागत तर्फको दुवैतर्फको यो नतिजा सुधार गर्नुपर्छ। शिक्षण सिकाइ सुधार नगरिकन नतिजा सुधार हुँदैन र यो सम्बन्धमा एउटाले अर्कोलाई दोष लाउने, अर्कोलाई अर्कोले दोष लाउने र यी बिचका सबैले दोषारोपण नगरिकन सबैले आफ्नो जिम्मेवारी स्वीकार्न पर्यो। सबभन्दा पहिलो जिम्मेवारी विद्यार्थीको पठन पाठनमा लगनशील बन्ने र राम्ररी पढ्ने, अभिभावकले आफ्नो विद्यार्थीले पढेको छ कि छैन निगरानी गर्ने, उसको लागि पठन सामग्रीदेखि लिएर नियमित विद्यालय जान्छ जाँदैन अवलोकन गर्ने, हेर्ने, सरहरूसँग छोराछोरीका सिकाइका बारेमा छलफल गर्ने अभिभावकले गर्नु पर्यो। र कक्षा शिक्षकले र विषय शिक्षकले आफ्नो विषयप्रति विद्यार्थीको भूमिका के छ, कतिको राम्रो गरेको छ, सिकेको छ कि छैन, सिक्न चाहना गरेको छ कि छैन भनेर हेर्ने, छलफल गर्ने। नगरेका भए त्यस्ता विद्यार्थीहरूको समूह निर्माण गरेर रिमिडियल टिचिङ पनि गर्नुपर्छ शिक्षकले पनि। र केही सबभन्दा ठुलो भूमिका शिक्षकको नै रहन्छ र प्रधानाध्यापक विद्यालयको लागि अत्यन्त लगनशील भएर लाग्नुपर्छ। जहाँसम्म विद्यालयको नेतृत्व सक्षम रहन्छ, सक्षम नेतृत्व रहेका विद्यालयका प्रधानाध्यापकहरू भएका ठाउँमा सुध्रिएको पनि छ, राम्रो देखिएको पनि छ। र हामी पनि यो नतिजा सुधार गर्नका लागि विद्यालयसँग सँगसँगै लाग्ने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। जुन जुन विद्यालयमा समस्या आएको छ त्यो समस्याको पहिचान गरेर निराकरण गर्ने पक्षमा व्यास नगरपालिका छ।
व्यास नगरपालिकामा 66.67% विद्यार्थी उत्तीर्ण गरेर क्यामिन मावि कलेजस्थित सामुदायिक विद्यालयतर्फ पालिकामा धेरै प्रतिशत विद्यार्थी उत्तीर्ण गर्नेमा पहिलो बनेको छ। त्यस्तै व्यास 13 पोखरी भन्ज्याङको जनजागृति गंगा माध्यमिक विद्यालय 63.64% विद्यार्थी उत्तीर्ण गरे दोस्रो भएको छ। व्यास 3 को शिवपाञ्चन मावि देउराली नगरले 61% नतिजा ल्याएको छ। सत्यवती माविले 58.19% विद्यार्थी उत्तीर्ण गराएको छ। त्यस्तै चण्डीदेवी राष्ट्रिय माध्यमिक विद्यालयले 57.50%, शिव मावि व्यास 10ले 53.33, बसाइस्थान मावि तारुकाले 50% विद्यार्थी उत्तीर्ण गर्न सफल भएको छ। त्यस्तै बाराई मावि फराकचौले 48.57, निर्मल माविले 46.5, क्यामिनकोट मावि छापथोकले 40%, बालमन्दिर माविले 38.18, इन्दु माविले 36.84%, जलदेवी माविले 32.14% विद्यार्थी उत्तीर्ण गर्न सफल भएका छन्। त्यस्तै अमरसिंह मावि धरमपानी खुला विद्यालय निर्मल माविले भने कुनै पनि विद्यार्थी उत्तीर्ण गर्न सकेका छैनन्। यसरी हेर्दा यस वर्षको एसईमा नगरपालिकाका 19 सामुदायिक विद्यालयका विद्यार्थीले एसई दिएकोमा विगतका वर्षहरूमा जस्तो राम्रो नतिजा आउन नसकेको हो। धादिङबाट काठमाडौँ आउने मुख्य राजमार्ग त्रिभुवन राजपथ नागढुङ्गा नौबिसे सडक खण्ड 2 दिन रातको समयमा मात्रै बन्द हुने भएको छ। नौबिसे खोला पुलमा काम गर्न सहजीकरणका लागि 19 र 20 असारका दिन राति 10 बजेदेखि बिहान 3 बजेसम्म यो सडक बन्द गर्न लागि धादिङ प्रहरीले जानकारी गराएको छ। यस समयमा एम्बुलेन्स र सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक सबै सवारी साधनको आवागमन रोकिनेछ। यस अवधिमा सबै चालकलाई लेन अनुशासन कायम राख्न, जथाभावी ओभरटेक नगर्न र वैकल्पिक मार्ग प्रयोग गर्न समेत प्रहरीले अनुरोध गरेको छ। काठमाडौँबाट नौबिसे निस्कन वा नौबिसेबाट काठमाडौँ आउन वैकल्पिक मार्गका रूपमा अहिले यात्रुले धार्के शीतल पाइला सडक प्रयोग गर्न सक्छन्। आख्यानकार पञ्चम अधिकारीको नवीनतम कथा संग्रह प्रवासीको देश हुन्न लोकार्पण भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा आख्यानकार नयन राज पाण्डे, समीक्षक राजकुमार बानिया, सुमन वर्ष लगायतले कृतिको लोकार्पण गरेका हुन्। कृतिबारे बोल्दै आख्यानकार पाण्डेले पञ्चमको कथा संग्रहलाई मानक मानेर नेपाली डायस्पोरा साहित्यको अध्ययन गर्न सकिने धारणा राखे। उनले कथाको उठानदेखि बैठानसम्म सन्तुलन राख्ने खुबी नै अधिकारीको शक्ति र सामर्थ्य भएको बताएका छन्। त्यस्तै समीक्षक बानियाले आफू हत्तपत्त कसैको प्रशंसा नगर्ने तर अधिकारीको कथा संग्रह पढेपछि प्रशंसा नगरी चुप बस्न नसकेको बताए। अधिकारीको काव्य शिल्प काव्यिक र बहुआयामिक छ उनले भने, यसले नेपाली कथामा नयाँ स्वाद र शैलीको बीजारोपण गरेको छ। यसैगरी समीक्षक वर्षाले प्रवासीको देश हुन्न भन्ने भाष्यलाई कृतिले स्वीकार नगरेको धारणा राखिन्। अधिकारीका कथाले उत्तराधुनिक चेतना अँगालेका छन् उनले भनिन्। अति यथार्थवाद, जादुई यथार्थवाद र अधि आख्यानको प्रयोग सफल छ। यसअघि लेखकको पथिक प्रवासन 2067 प्रकाशित छ। प्रवासीको देश हुन्न संग्रहमा 14वटा कथा समावेश छन्। शिखा बुक्सले प्रकाशन गरेको कृतिको मूल्य 425 रुपैयाँ रहेको छ। तनहुँ जिल्लाका उत्कृष्ट 4 कृषकलाई सम्मान गरिएको छ। सम्मानित हुनेमा कृषिका 2 र पशुपालनका 2 रहेका छन्। बन्दीपुर गाउँपालिका 1 स्थित तरकारी खेती गर्ने ढकाल नर्सरी फर्मका सञ्चालक दामोदर ढकाल र धान, मकै, बेमौसमी तरकारी, कफी, घाँस तथा फलफूल खेती गर्ने भानु नगरपालिका 9 का कडरिया एकीकृत कृषि फर्मका सञ्चालक बासुराज कडारिया सम्मानित भएका हुन्। ढकालले 75 रोपनी जमिनमा तरकारी खेती गरेका छन् भने कडरियाले 20 रोपनी क्षेत्रफलमा सबै प्रकारका खेती गरेका छन्। पशुपालन तर्फबाट सम्मानित हुनेमा शुक्ला गण्डकी नगरपालिका 10 का युनिक मल्टी एग्रोपालिका सञ्चालक हरिबहादुर खड्का र व्यास नगरपालिका 11 फराकचौर स्थित गण्डकी नेपाल इन्भेस्टमेन्टकी सञ्चालिका भगवती जीसी छन्। खड्काले 75वटा उन्नत जातका भैँसी, 5वटा गाई, 7500वटा लोकल कुखुरा पालेका छन् भने जीसीले 80वटा उन्नत जातका गाई पालेकी छन्। कृषकलाई जिल्ला समन्वय समितिका प्रमुख शान्ति रमण वाग्ले, प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम र कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख गोपाल शर्मा लामिछानेले संयुक्त रूपमा सम्मान पत्र र नगद 10,000 प्रदान गरेका छन्। यसैबीच तनहुँलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन खाद्यान्न बाली प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। कृषि ज्ञान केन्द्र तनहुँले उक्त कार्यक्रम सञ्चालन गरेको हो। जमिन बाँझो राख्ने क्रम बढ्दै जाँदा ठूलो परिमाणमा खाद्यान्न विदेशबाट आयात गर्नु बाध्यता भएकाले कार्यक्रम सञ्चालन गरिएको केन्द्रका सूचना अधिकारी किरण परियारले जानकारी दिए। परियारले कृषि प्रधान देश भनिए पनि ठूलो परिमाणबाट भारतबाट खाद्यान्न आयात गर्नुपर्ने बाध्यता भएकाले यसलाई कम गर्न नेपाल सरकारले अनुदानको व्यवस्था गरेको बताए। कार्यक्रम अन्तर्गत कृषकलाई 50 देखि 85% सम्म अनुदानको व्यवस्था गरिएको परियारले जानकारी दिए। ढुवानी बिउ, सिंचाई उपकरण खरिदमा अनुदानको व्यवस्था गरिएको उनले बताए। मेसिन खरिदमा 50%, धानको बिउमा 75% अनुदान र सिंचाई अन्तर्गत कुलो निर्माण तथा मर्मतका लागि 75% अनुदानको व्यवस्था गरिएको परियारले जानकारी दिए। परियारका अनुसार जिल्लाको 25 हेक्टर जमिनमा बर्खे खेती गर्न कृषक समूह तथा सहकारीलाई सुविधा लिन आग्रह गरिएको छ। कृषकलाई अनुदानको व्यवस्थाले गर्दा लागत मूल्य घट्ने हुँदा जमिन बाँझो राख्ने क्रम कम हुने अपेक्षा गरिएको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख गोपाल शर्मा लामिछानेले बताएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संसद बैठकको सांकेतिक भाषामा पनि प्रत्यक्ष प्रसारण गर्न राष्ट्रिय सभा सदस्य पदमबहादुर परियारको माग। यातायात व्यवस्था कार्यालय बिमलनगर तनहुँले असार 23 गतेबाट ट्रायल परीक्षा सुरु गर्ने। धादिङबाट काठमाडौं आउने मुख्य राजमार्ग त्रिभुवन राजपथ नागढुंगा नौबिसे सडक खण्ड 2 दिन रातको समयमा मात्र बन्द हुने र आख्यानकार पञ्चम अधिकारीको नवीनतम कथा संग्रह प्रवासीको देश हुन्न लोकार्पण। हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।